सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ रतन कार्कीको बारेमा। सो केही समय अगाडि सेफ आरके लामाले रतन कार्कीलाई लिएर भिडियो बनाउनु भएको थियो। उहाँले रतन कार्कीको रिगार्डिङ धेरै कुराहरू गर्नुभएको थियो। त्यो भिडियो तपाईँहरूले पनि हेर्नुभएको होला। र रिसेन्टली त्यही भिडियोमा रतन कार्कीले रियाक्ट गर्नुभएको छ। सो उहाँको भिडियोको छोटो पार्ट तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
पागल बुद्धि भएको, त्यो बुद्धि सड्किएको त्यो रतन कार्की भन्ने बुद्धुम्बा छ नि, अब त्यो नेपालमा पढ्न नसकेर, नेपालमा केही गर्न सक्दैन।
My God.
खाएर जापानमा टोयलेट सफा गर्न गएको। अनि त्यो फेसबुकतिर चाहिँ त्यो जुङ्गा पालेको, त्यो दारी पालेको सेफले बोलेको त्यस्तो, त्यो सबै हेर न कति त्यो थुकै थुक निस्किने गरी त्यो बोलेको, घिनलाग्दो गरी रे।
त्यो चाहिँ हो।
ए भाइ।
घिनलाग्दो गरी पनि भनेको छैन, दारीवाला पनि भनेको छैन। शब्द धेरै थपियो, त्यो पनि भनेको छैन मैले। मान्छेको नाम पनि तोकेको छैन। तपाईँको बारेमा मलाई केही पनि थाहा छैन। तपाईँलाई म पर्सनल चिन्दा पनि चिन्दिनँ, तपाईँले पनि चिन्नुहुन्न होला। मैले तपाईँको बारेमा केही नराम्रो भनेको छैन।
तिमी जिन्दगीमा नेपालमा केही गर्न नसकेर जापान भासेको।
भन्न पाएँ भन्दा मामा कति मजाले भन्नुभयो है, केही गर्न नसकेर जापान भासेको अरे। नेपालबाट 40 लाख मान्छे विदेश रोजगारका लागि, शिक्षाका लागि, गुणस्तर जीवनयापन गर्नका लागि गएका छन्। उहाँले भन्न खोज्नु भएको त मलाई मात्रै होला पर्सनल्ली, आरके आरके हाम्रो त नाम पनि मिल्छ, सोच किन मिल्दैन र काका?
बट यो भिडियोको लास्टमा रतन कार्कीले सेफ आरके लामाको रिगार्डिङ चाहिँ राम्रै कुराहरू गर्नुभएको छ। उहाँले चाहिँ आफ्नै बाउ जस्तो रेस्पेक्ट गर्नुभएको छ र उहाँलाई चाहिँ बेस्ट विसेस दिनुभएको छ। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ पासाङ युनिभर्सको बारेमा। सो धेरैजनाले उहाँको रिल्समा उहाँको लुक्सलाई लिएर, उहाँको ड्रेसअपलाई लिएर चाहिँ कमेन्ट्सहरू गरिराख्नुहुन्छ र रिसेन्टको रिल्सहरूमा ब्रा किन नलगाएको भनेर चाहिँ धेरै कमेन्ट्सहरू आएको थियो। सो त्यसैको रिप्लाई दिँदै पासाङ युनिभर्सले यो भन्नुभएको छ।
Been brought to my attention that some of the men in my comments are mad that I don't wear a bra from time to time. सास फेर्नै गाह्रो हुन्छ मलाई, ब्रा लगाउनु मन छैन त के भयो त?
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ गुरुङ इटिङ च्यानलको बारेमा। सो तपाईँहरूलाई थाहा होला, केही समय अगाडि उहाँको मोमोको भिडियोलाई लिएर चाहिँ ठुलो कन्ट्रोभर्सी भएको थियो। मान्छेहरूले चाहिँ उहाँलाई एक्सपोज गरिदिनु भएको थियो। लाइक उहाँले आफ्नो भिडियोजहरूमा खानाहरू चपाउनु त हुन्छ, बट त्यो चपाएको कुरालाई उहाँले ननिलेर त्यसलाई चाहिँ फालिदिनुहुन्छ। एन्ड रिसेन्टको भिडियोमा पनि उहाँले मोमोको भित्रको मात्र खाएर बाहिरको चाहिँ फालिदिनु भएको थियो। अहिले उहाँले त्यो क्लिपलाई ट्रिम गरिसकिदिनु भएको छ। सो अहिले पनि मान्छेहरूले भनिरहेको छन् कि गुरुङ इटिङ च्यानल चाहिँ फेरि एक्सपोज हुनुभयो, किनभने उहाँले त्यो फालेको क्लिपलाई चाहिँ कट गर्न बिर्सिनु भयो। बट रिसेन्टली गुरुङ इटिङ च्यानलले त्यो कुरालाई एड्रेस गर्दै भन्नुभएको छ कि त्यो क्लिप चाहिँ उहाँले जानी जानी नै कट नगरेको हो, किनभने उहाँलाई लागिरहेको रहेछ कि त्यो क्लिपले चाहिँ त्यस्तो बिग इस्यु हुँदैन। एन्ड अरू उहाँले के के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अस्ति होइन, मोमोको भिडियोमा अनि मैले त खाइसकेपछि चाहिँ कोक खाएँ होइन। कोक खाइसके पछाडि चाहिँ मलाई त एकदमै गाह्रो भएको थियो कि त्यो मोमो खानलाई। अनि मैले चाहिँ के गरेँ भने किमा चाहिँ निलेँ, मुखमै हुन्छ नि त, किमा चाहिँ निलेँ अनि खोल चाहिँ बाहिर फालिदिएको थिएँ क्या, खान नसकेर होइन। अनि कतिले त फाल्यो भनेर हैरान पारेर मैले त्यो ट्रिमै गरेको थिएन कि त्यतिकै, अब it doesn't matter भनेर होइन। त्यो कोट्याउने मान्छेले त्यसै त्यसै कोट्याएर होइन, ठुलो बनायो त्यो कुरालाई। ओ my God. अनि मैले ट्रिम गरेँ। अब ट्रिम गर्दाखेरिमा पनि तिमीले यो किन ट्रिम गर्यो, तिमीले त्यो फालेको थियो, त्यही भएर तिमीले कट गर्न बिर्सेको, अनि त्यही भएर तिमीले ट्रिम गरेको। ए भगवान्, म त।
एन्ड अब हामी कुरा गरौँ एमआरभी भ्लग एन्ड सुरक्षा केसीको बारेमा। सो रिसेन्टली सेतोपाटी युट्युब च्यानलमा उहाँहरू दुईजनाको कन्भर्सेसन आउट भएको छ, जहाँ चाहिँ उहाँहरूले आफ्नो युट्युब जर्नी, आफ्नो करियर, आफ्नो लभ स्टोरी सबै कुराहरू सेयर गर्नुभएको छ। सो यदि तपाईँहरूले त्यो भिडियो हेर्न मन लागेको छ भने link in the description. And त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ दिविस प्रिया लामाको बारेमा। सो अहिले धेरैजना मान्छेहरूले उहाँलाई एप्रिसिएट गरिराख्नु भएको छ, किनभने रविन्द्र ढाँटको सक्सेसमा उहाँको हार्ड वर्किङ त छँदैछ, बट यसको साथसाथमा दिविस प्रिया लामाको पनि ठुलो हात छ। स्टार्टिङदेखि नै रविन्द्र ढाँटको लागि सबै कुराहरू उहाँले नै म्यानेज गरिदिँदै आइराख्नु भएको छ र त्यसको साथसाथमा सिसान बानियाले पनि साथ दिँदै आइराख्नु भएको छ। And recently MFN title fight हुनुभन्दा अगाडि पनि उहाँहरूले नै प्रमोट गरिराख्नु भएको थियो। ठुलो ठुलो मिडियाहरूले केही पनि कभर गरेको थिएन, बट टाइटल फाइट जितेर आइसकेपछि ठुलो ठुलो मिडियाहरूले दिविस प्रिया लामालाई कन्ट्याक्ट गर्नुभएको रहेछ, लाइक अब चाहिँ तिमीहरू हाम्रो सोमा आउँदा हुन्छ भनेर। प्रिया लामाको एन्सर तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
Now you guys deserve to come to our platform.
अब त्यस्तो भन्दा
त्यस्तो टाइप्स क्या। अब त्यो even that it's my सोहरू भन्ने।
Now you don't deserve to like
अब त्यस्तो एन्टाइटल पारामा भनिदिएको कि I was like, what, like it's my show कि के भन्ने रहेछ नि, एउटा कान्तिपुर च्यानलको सो होला। अलिकति मिस इन्डिया सिस इन्डियाहरू जित्ने बित्तिकै बोलाउने सो टाइप्स हो क्या।
टिभीमा आउनेवाला।
टिभीमा उनीहरूले चाहिँ त्यस्तै सोच्यो होला, हामी चाहिँ मिस इन्डिया ब्युटी पेजेन्टबाट आएको जस्तो खालको कि। रिच आउट गरेर, "I'm from XYZ, like We're the biggest media house, like, हल्का हम्बल फ्लेक्स क्या अब। You guys now deserve to come to us. Okay, I was like, bitch, please, like, bitch, please. I said I'd show us the money for sure. Like, it's not that big of a, because all they want to bring is call Rabindra, make it like a sob story, you know, like you know, his poverty, below poverty line को rags to त्यस्तो खालके स्टोरी कुक गरेर उनीहरूलाई अब भ्युज, whatever, क्लिक्सहरू चाहिएको।
riches खाले।
एन्ड अब हामी कुरा गरौँ सम्राट मगरको बारेमा। सो सम्राट मगरले सन वेलकमको बुबा आमालाई हेल्प गरेको तपाईँहरूले देख्नु नै भएको होला। 51 लाख रकम उठाउनु भनेको it's not a joke. र सबै कुरा उहाँले क्यामेरामा पनि देखाइदिनु भयो। र रिसेन्टको पोडकास्टमा सम्राट मगरले सेयर गर्नुभएको छ कि पहिलादेखि नै क्यामेरामा नदेखाइकन सानोतिनो हेल्प चाहिँ उहाँले गर्दै आइराख्नु भएको छ र मान्छेहरूलाई हेल्प गर्दा मलाई चाहिँ एकदमै सेटिस्फ्याक्सन मिल्छ भन्नुभएको छ।
मान्छेले त भित्रभित्र हेल्प गरिराखेको हुन्छ, सबै देखाउनु पर्छ भन्ने छैन। म मात्रै होइन, यसरी धेरैले डोनेट गरिराखेको हुन्छ, होइन? अनि सोसियल मिडियामै देखाउनु पर्छ भन्ने पनि छैन। र रिसेन्टली चाहिँ मैले सोसियल मिडियामा चाहिँ देखाउनको कारण चाहिँ अब त्यो डोनेसन नै अब ठुलो चाहिएको थियो र मान्छेहरूले चाहिँ त्यही एक्सपेक्ट गर्नु हुँदो रहेछ, दिएको पनि हेर्दा खुसी हुनुहुँदो रहेछ। अब त्यो पक्का त्यो बाढी पहिरो गएको ठाउँमा चाउचाउको प्याकेट मात्रै दिएर फोटो खिच्ने त त्यो त मलाई त ठिक लाग्दैन, होइन? तर केही नि नदिनु भन्दा त त्यो सहयोग नै हो। तर मैले हामी सबैले देखिराखेको कुराहरू पनि हो नि, होइन? दिएको भन्दा बढी फाइदाको कुराहरू यो फोटो, पत्रिका, त्यस्तो कुराहरू मात्रै आइरहेका हुन्छन्। यो दुःख लाग्छ मलाई। र टु the point, त्यो क्वेसनको चाहिँ त्यही हो, एउटा सेल्फ सेटिस्फ्याक्सन, एकदम आनन्द आउँछ। अनि सबैलाई त्यही अनुरोध गर्छु कि मैले आफूले कमाएको चाहिँ 5% पनि दिन सक्यो भने नेपालमा धेरै कुरा राम्रो हुन्छ नेपालीहरूलाई, सबैले दिन सक्यो भने है। र कर्म भन्ने कुरा यत्तिकै हेल्प गर्यो, मलाई कस्तो राम्रो भइरहेछ के, अनि फेरि मलाई राम्रो भयो भनेर फेरि हेल्प गरेको नि होइन, राम्रो भइरहेछ जस्तो।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ पिङ्की तामाङको बारेमा। सो उहाँ र उहाँको फ्यामिलीको बिचमा कुरा नभएको चाहिँ अलमोस्ट 1 इयर नै हुन लागिसक्यो। एन्ड यो कुरामा स्टिल मान्छेहरूले चाहिँ पिङ्की तामाङलाई नै ब्लेम गरिराख्नु भएको छ। सो त्यसको रिगार्डिङ धेरै नै कमेन्ट्सहरू आएर रिसेन्टली पिङ्की तामाङले अट्टी नै भएर यो भन्नुभएको छ।
और गलती मेरी भी है, बट सारी गलती मेरी भी नहीं है, ये भी मैं मान रही हूँ। और I have always kept my point कि जो भी चीज़ हुई है, I know, but you know, मिलके अगर हम बात करें तो there can be a solution to it. लेकिन मैंने बहुत ज़्यादा कोशिश किया है भाई। और I think इस चीज़ को ना ऑलमोस्ट एक साल होने वाला है। I think आप लोग जानते होंगे इस बारे, मतलब ये जो टॉपिक चल रहा है अभी, और ये टॉपिक मैं हमेशा इग्नोर करती हूँ, बट हमेशा इधर उधर के लुढ़क के आ जाता है सेम। तो तभी मैं आज क्लियर कर रही हूँ। मैं पिछले जितने टाइम से ये प्रॉब्लम चल रहा है, I am doing my best, I am trying my best. मैं उनको almost most of the time मैं कॉल करती हूँ, घर पे कॉल करती हूँ अपने। I call my sister, I call my mother, I call बडी। बडी का फ़ोन तो पता नहीं, उनका फ़ोन तो ऑफ ही आ रहा है कब से। मैं मॉम को कॉल करती हूँ, but the point is, effort लग रहा है, बट चीज़ें सब मतलब सबके थ्रू से सेम होना चाहिए। That's what I feel, है ना?
र भन्नुभएको छ कि फ्युचरमा यदि उहाँको फ्यामिलीलाई केही प्रब्लम भयो भने she will be the first person to be there. Okay, आजको लागि यति नै र भिडियो मन परेमा please like, comment and subscribe गर्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.